नरम भएछ। दिएँ, पोका पारिदिएँ, कति फुकाइदिनु होइन कहिले कहिले। साथीहरू देखाइदिन्छु मैले हजुरहरूलाई। गयो गयो गयो। हेलो साथीहरू, गुड मर्निङ। दर्शन न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त साथीहरू। आज फेरि म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु, किनकि आज मेरो पानी दिन आइरहेको, धारामा पानी आएको छैन अगाडि, यहाँ धारामा पानी दिइरहेको छु है त साथीहरू। पछाडि पानी आएन भने केही चाहिँ अगाडि पानी नआयो भने पछाडि पानी भइरहन्छ सधैँ हाम्रोतिर त है। एकदम चिसो मौसम, बाफ्रे शीत चाहिँ सक्नुहुन्छ, बाफ्रे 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 शीत त यति शीत छ। मेरो काम गर्नलाई छिटै उठ्छ क्या। म चाहिँ अब बिहानै उठ्ने बित्तिकै कहाँ जानुहुन्छ भन्ने कुरा हजुरहरूले हेर्नुहोस् है साथीहरू। कता साइड हो, कता जाने हो, कहाँ उहाँ बुढी बुढी जिजू किन जाने नि? बुढी जिजू, बुढी जिजूले बोलाएको नि अब त। बुढी जिजू जाने अरे, बुढी जिजू अरे, के के जानेको हो बच्चाहरूले।
कान्छी कान्छी
कहाँ हिँड्सेको त नि जिजू बिहान बिहानै? कहाँ हिँड्सेको त नि?
त्यो मगर पिस्नु जाने भोलि आएको छैन,
अह
घर आएको छैन।
ऐसी हेन
ए।
के रे तेरो टाउकोमा त्यसले बिस्कुट लिएर बिहान बिहान बिस्कुट लिएर आइसक्यो गएर माथि बहिनीकोमा लगेर गयो भयो जिबे। तलतिरबाट आऊ के जिरो। कसले दिइसकेको, कसले दिइसकेको? बुढी जिजूले। घर घर खाने ल होइन, चियासँग चिया पकाएर चिया अँ होइन। है साथीहरू, यसरी बोक्न कसै कसले सक्नुहुन्छ कमेन्ट गर्नुहोला। हामी चाहिँ यसरी बोकिहालिन्छ है त। बिहान बिहानै पानी खानु पर्यो। हाम्रो रोटी पाक्दैछ, रोटी पाकिसक्यो मलाई नास्ता, अब खाएर वनतिर जाने हो। हाम्रो मुवाले गमक्क परेर रोटी बनाइसक्यो। कोलो कोलो अर्ग्यानिक रोटी हो है। ओ उठा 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 उठा, ए बलिएछिन उठ्छिन। ऊ कहाँ ठोक्यो, कहाँ ठोक्यो? सन्चो चाहिँ उठाउन भनेको। ल है साथीहरू, म चाहिँ फेरि आफ्नो ड्युटीतिर लागेँ डोको बोकेर। डोकोमा के के छ साथीहरू, रित्तो डोको लिएर म लागेँ आफ्नो ड्युटीतिर है त साथीहरू। के गर्नु, घाँस नकाटी छैन, घाँस काट्नु पर्यो। ओहो कति जाडो गरिरहेको, जति गर्मी, अब गर्मी बढ्न लागेको भन्ने बेलामा झन् जाडो सुरु भयो जस्तो भयो। हेर्नुहोस् त शीत, बाफ्रे बाफ्रे, के गर्ने हो साथीहरू, के गर्नु, गाउँलेको जीवन यस्तै हो, घाँस दाउरा जहिले नि नगरी नहुने। आज शीत यस्तो छ शीत, बाफ्रे जाडो गरिरहेको कि आज झन् जाडो गरिरहेछ, त्यही भएर के म चाहिँ हिँडिरहेको छु। अझै साथीहरू चाहिँ अझै आउँदै है त। म चाहिँ एक्लै डोको बोकेर हिँडिरहेको छु आफ्नो ड्युटीतिर। ड्युटी त गर्नै पर्यो, ड्युटी त पुरा गर्नै पर्यो। हेर्नुहोस् त दौड्नुमा चाहिँ कस्तो दौडिरहेको छ हो साथीहरू, हो देखाइदिन्छु मैले हजुरहरूलाई। गयो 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 गयो, हेर्नुहोस् त, कस्तो गइरहेको, कति छिटो दौडिरहेको पनि बाफ्रे। यतैनिर गयो कि यता कहाँनिर गयो? ऊ ऊ ऊ रुखमा, ऊ देख्नुभयो कति फास्ट दौडिरहेको। ऊ यता बासतिर खालि जङ्गल चाहिँ हिँड्दाखेरि केही न केही भेटाएकै हुन्छु कि साथीहरू, किन होला सबैले भन्दै गर्सिन्छ कि मलाई, यो निर्मलालाई खालि केही न केही त भेटाएकै हुन्छ। पोहोर साल पनि हो क्या जङ्गल जाँदाखेरि पहिरो खसे चाहिँ भर्र माथिबाट पहिरो खसे जस्तो गऱ्यो कि साथीहरू। अनि म त डोको लिएर अगाडि अगाडि जान्छु कि म राम्रो घाँस कहाँ पाइन्छ भन्दै अगाडि अगाडि हिँड्ने हो। अनि पछि खासै त्यस्तो डर पनि नलाग्ने के अरे होइन। अनि अझ अगाडि अगाडि हिँडेको त सस्याङ गरेर ठुलै पहिरो माथिको पहाडै खसे जस्तो गऱ्यो क्या। अनि त्यसपछि अरूले पनि नथाहा पाएको उयो चाहिँ त्यो ओल्ती पोल्ती भएको मान्छेहरूले नि होइन। अनि म त दौडिँदै आएँ, दौडिँदै आएर ए यहाँ त यस्तो गरौँ भनेको त सबै दौडेर फेरि उहाँ मेरो त हातै काटिरहेको थियो साथीहरू। अझै पनि छ कि यहाँ दाम त्यो पोहोर सालको जङ्गल जाँदाखेरिको यस्तो हुन्छ। फेरि अस्ति पनि त्यस्तै बाघले मृग खाएको झ्याप्पै देखिहालेँ, कहिले त्यहाँ उस गरेको देखिहाल्छु, झ्याप्पै देखिहाल्छु कि साथीहरू। म चाहिँ जङ्गल जाँदाखेरि किन होला, त्यो संजोगले हो कि केले होला साथीहरू, भनिदिनु पऱ्यो है त। अब यहाँबाट स्कुलतिर गइन्छ, हाम्रो सानोले पढ्ने स्कुल, हाम्रो सानोको बुवाजीले पढाउने स्कुल हो साथीहरू। त्यहाँ चाहिँ होइन मण्डली भगवान्लाई दर्शन गर्नुपर्छ। उनको आशीर्वादले मैले चाहिँ यो देउतालाई के उहाँ जाँदा पनि मेरो बच्चालाई हस्पिटलमा जाँदा पनि यहीँ बाटो गएको, मण्डलीको बाटो हुँदै जाने के हो अब सुरु सुरुमा त खासै उसै हुँदैन नि त, त्यति शक्ति छ क्या यो मण्डली देउतामा। मलाई चाहिँ एकदमै त्यो उसलाई उसो गर्दा पनि खालि यहीँ देउता आइरहेको के। अनि पछि आएर झ्याप्प सम्झेको त अनि यो मण्डली देउतामा त एकदमै ठुलो अपराम पार छ साथीहरू, शक्ति छ उसमा। ऊ यहाँबाट पहिरो पनि गएको थियो, ठुलै पहिरो गएको थियो है साथीहरू, उताबाट देखिन्छ। अनि यो पहिरो ऊ ढुङ्गा त उता पनि जान सक्थ्यो नि त, तर त्यो देउताले एकदमै एकदमै उहाँ यति उस छ कि त्यसमा हजुरहरूले भनिसाध्दै छैन के, यति ठुलो थियो कि यहाँ ऊ खोलासम्म पुगेको के। तर उता एकचोटि ऊ यहाँ यो उसबाट पल्तिर गएन कि साथीहरू, तर जाने ढुङ्गा हो तर गएन। ऊ हेर्नुहोस् त फेरि पनि त्यहाँ माथि छुपु छुपु गरिरहेको, मैले केही न केही देख्छु भनेर थिएँ नि साथीहरू। ऊ फेरि नि त्यहाँ नि के हिँडिरहेको छ त्यति ठुलो। त्यही भएर साथीहरू यो मण्डली देउतामा यो मन्दिरमा एकदमै शक्ति छ साथीहरू। त्यही भएर देवी देउतामा मलाई चाहिँ एकदमै विश्वास लाग्छ है। हामी चाहिँ त्यहाँबाट आएको है साथीहरू। पारीका हो माथि छ, अनि उता त्यो गाउँबाटोभित्र पनि छ है साथीहरू, अनि ऊ तल पनि छ गाउँ। त्यही तिनैजना भेट भएर जङ्गलतर्फ हिँड्दैछौँ। आज धेरै दिनको हामी चाहिँ जङ्गलमा आएर घाँस खोज्दैछौँ है साथीहरू। एकदमै यस्तो सिटै सिट मात्र रहेछ कि घाँसमा, सबै काट्न पनि झ्याउ लाग्ने जस्तो सिट छ। यस्तो घाँस के काट्नु हौ साथीहरू। त्यहाँ माथि म चाहिँ यस्तै हो कि साथीहरू, म चाहिँ अगाडि अगाडि भसम भसम हिँडिदिन्छु होइन। अनि यहाँ बाघ अगाडि आयो नि थाहा हुन्न मलाई। है यहाँसम्म त आएकै हो के मुना फुपू र म होइन सुरुको दिन, अनि अरू अरू दिन त माथि माथि काटेर गइयो। मन्टो तानेर यसरी हेर्ने अनि भए जाने के अरे नभए। त्यो तलतिर कहाँसम्म पुगिन्छ पुगौँ। डराउँदिनँ, डराउनु त घाँस हेर्न पर्यो नि भनेर के। घोडेहरू त जति पनि छ मुना फुपू, मिसाएर काटिदिने नि खान्छ के। खोडे छ ठेउले छ, यहाँ त मिसाउनलाई छ नि बरु। हिजो त के हो साह्रो केही मिसाउनु कुरै नै। है साथीहरू, यहाँ हामी चाहिँ यहाँ छौँ। एकदमै थकाइ लाग्यो घाँस खोज्दा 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 यसो हात त्यस्तो भइसक्यो, घाँसै छैन साथीहरू, के गर्नु, यस्तो भयो। बल्ल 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 यति त पुऱ्याउन सकेको हो है त। अब यो घाँस काटेर उकालो निस्किँदाखेरि भएर होला नि मेरो पनि पेट कटक कटक खायो के। अन्त चाहिँ घाँस अब पुऱ्याएर हिँड्दै पारीको घाम लागिरह। डोको मेरो डोको भनेको मुना फुपूलाई होइन, मुना फुपू बाख्रा पाए त खुब बिहाए त लगाएर गयो खुब, एउटा चादर पनि छोड्छिन्थेन होला मुना फुपूले त। खाने हो नि त चिसो त सोच्ने छ क्या, सोच्न त कसको बुढो बाख्रा खन्न बाँधेर गएको थिएँ, बान्नै छ क्या। टाढा भयो कि टाढा भएर भ्याउ लसुनलाई चाहिँ यसरी गाह्रो पारिदिने हो नि, त्यो उस हुन्छ कि साथीहरू, अल्किनु न अर्को भएर बाफ्रे यति त अर्को भएछ मेरो लसुन। माथि छुन पुग्न थालिसकेछ, के गर्नु के गर्नु, मलाई फेरि यस्तो खेतीपाती गर्नलाई एकदमै जागर लाग्छ कि साथीहरू। हजुरहरूलाई पनि चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो राम्रो भयो लसुनको पोस, ओहो नरम नरम के, अर्को भएर माथि पुनः लाग्ने हो त नि। बाँध्नै मिल्ने, बाँध्न मिल्ने। त्यो उसको पात परालको उसलाई खरानी डाँठा पारेर हालिदिएँ, अनि त्यसपछि त यो फेरि कालो हुँदै लक्क भएर आयो कि। यहाँ पानी पनि समय समयमा पानी लगाउने, गोडमेल गर्ने गरिदिन्छु साथीहरू। त्यही भएर लसुन यस्तो भएको हो। मेहनत छ या मेरो धेरै नै छ मेहनत, मेहनत नगरी त केही पनि हुँदैन साथीहरू। त्यसै खान्छु मैले भनेर त हुँदैन, मेहनत त धेरै गर्नुपर्छ साथीहरू। आफूले मेहनत गऱ्यो भने फल चाहिँ मिल्छ के, मिल्दैन चाहिँ मैले भन्दिनँ है साथीहरू। यति राम्रो भएछ बाफ्रे, पातै जस लाग्दै यस्तो गर्न पनि हँस लाग्दै हुँदछ क्या। हजुरहरूको कसले गर्नुभएको छ यो काम भन्नु है। यस्तो पात यत्तिको अर्को नि हुने हो त नि, अहिले नै यस्तो भइसक्यो नि क्या, के गर्नु र नि। सानो सानोलाई त गर्नु पर्दैन, त्यो पात ठुल्ठुलो भएकोलाई गरिदिने हो भने तल गाना चाहिँ एकदमै राम्रो हाल्छ कि यसको। त्यही भएर साथीहरू म चाहिँ यो गर्छु। साथीहरू मैले चाहिँ लसुनलाई कपाल पनि बाटिदिएँ, पोका पारिदिएँ, कति फुकाइदिनु होइन, कहिलेकाहीँ त बाँधिदिनु पनि पऱ्यो नि त साथीहरू, त्यही भएर बाँधिदिएँ। कति मिठो बसाएको खाना, यस्तो लोकल लसुन एकदमै महँगो बसाउने क्या, टेस्ट नै भिन्दै छ। बाबु त्यहाँ के हिँडेको त्यस्तोमा? आयो के पढ्यौ त? 1 2 के पढ्यौ भन त, भन न छिटो। कोसँग आइक्यौ? हँ, कोसँग आइक्यौ भन त? जिजूसँग हो। जिजूले के गरेको छ? के गरेको के हो सानो यो? यसको नाम भन, यसको नाम लसुन भन न। सकियो साथीहरू, यता पनि सके, यता पनि सके। कस्तो देखिएछ मेरो बाटै हेर्न सक्नुहुन्छ हजुरहरूले नि। यस्तै गर्नु है साथीहरू, ठुल्ठुला हुन्छ क्या। मेरो प्याज पनि यत्रो भइसक्यो साथीहरू। मैले यो युट्युब च्यानल पनि खोलेको थिएन यो प्याज रोप्दाखेरि। प्याज सँगसँगै मेरो यहाँ छ गोपी बाबै, ल होइन गर होइन, हेर्छ न प्याज पनि एकदम राम्रो छ। यहाँ हेर पात खाने प्याज होइन छौ। धनियाँलाई हेर न यहाँ यस्तो गराइदियो धनियाँको उसरी। धनियाँ नगर यो त खान्नौ र तिमीले भोलि पर्सि मासुमा हालेर खान्ने हौ। हजुर खान्न, तिमीलाई चाहिन्छ त झन् धेरै साग, खान्न हौ। ल होइन घर होइन, ल ल के नखाउली। खाने बेलामा आलु खाने हो कि होइन? साथीहरू मैले चाहिँ भ्याएँ, लसुनलाई मुठा पारिदिएर नि बाँधिदिएको, अब काँटा लगाइदिनु मात्र बाँकी छ है त साथीहरू। बाख्रा यो सर बाँधिदिने हो, यहाँ बाँधौँ है सानो मुनि पठालाई है। खोरको छोडिदेऊ त, खोरको घाउको छोडिदेऊ न, छोड न सानो, सुन्यौ वनतिर हिँड्न जाने कि धरी नचला सानो, कहाँ छ कता कुखुरा तलतिर गएर अन्डा पारिदियो क्या सानो, अन्डा पारेको त्यसले त्यहाँभित्र निकाल त। आऊ कहाँ छ सानो कुखुरा नि यता छ। मैले चाहिँ योहरूलाई सानो सानो भयो भने सानैदेखि बानी पर्छ भनेर बाँधिदिएकै साथीहरू। कुखुरा कहाँ छ सानो? ऊ भित्र गएर अन्डा पारिरहेको, अन्डा पार्न गएको कि कुखुरा। कसरी निकाल्ने हो? अन्डा पारेको सानो, कसरी निकाल्ने हो त नि अन्डालाई? अब निकाल्न सक्नु परेन है साथीहरू, अन्डा देखाइदिन्छु मैले। आठवटा रहेछ। अया मन त बाङ्गियो, एउटा रहेछ। यस्तो गरौँ, फुटाल्छस् र फुट्दैन हो, त्यही खाँदै गर्ने। कस्तो छ र? कस्तो छ? कसले दिएको नि तिमीलाई अन्डा फेरि? अन्डा मुवाजीले हो त नि? कुन कुखुराले दिएको अन्डा? यो कुखुराले हो? ओ गुड। अन्डा खानु मन लाग्थ्यो, लोकल अन्डा हो। धान पनि सुकिरहेछ, बेसार कुटेर बेसार काटेर त्यहाँ सुकाइरहेको छु। हात यस्तो भइरहेछ है त साथीहरू। यो भाले खाने दिन कहिले आउला? आखिर यो भाले कसको हो? जनता जान्न चाहन्छ साथीहरू, यो भाले कसको हो? आखिर यो भाले कति केजीको सम्म छ होला? साथीहरू मैले चाहिँ धान पनि उठाएँ, बेसार सुक्दैछ, यता अलिक घाममा सुकाउनु पऱ्यो भनेर। थकै लागेको साथीहरू, घर काम गर्दा यस्तो थकै लाग्छ, ढुलै ढुलो भएको हातले। ऊ चाहिँ भाँडा माझ्नु छ, भर्खर चिया खाएको भाँडा माझ्नै छ साथीहरू, के गर्नु र नि।
एकछिन बस्नु छैन। एक बोरा धान उठाएको, अब फेरि खाना पकाउने बेला आउन लागिसक्यो। फेरि खाना बनाउनु, खाना पकाउने टाइम आगो फुक्नु पर्यो। त्यही भएर साथीहरू भिडियो बनाउने भन्ने हो, कामले थाकित भएर एडिट गर्न पनि समय हुँदैन हौ मेरो त। सानो कराईमा त सानो हुने कि पकाउनै साङ्ग्रो हुने, सानो छ के त ठुलो नै, फेरि पाहुनाहरू आउँदाखेरि हुँदैन। पर्सी घर चाहिँ यो फुलकोपी, यो चाहिँ घरकै है साथीहरू, जिजी मैले देसेको परतिर। म चाहिँ माछा र यो बनाउँछु भनेर यो र आलु माछा
यहाँनिर मिठो हुन्छ।
किन नआउने हौ, पकाए मिठो हुन्छ होइन। यहाँ छ आगो बलिरहेछ, मेरो तरकारी बन्दैछ। अब चाहिँ मैले यो तरकारीमा माछा हालेर बनाउँछु, कस्तो हुन्छ त साथीहरूलाई हेर्न सक्नुहुन्छ है। अदुवा र लसुन पिसेर आफ्नै सिलौटोमा सलक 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 पिसेर यस्तो मिठो बनाउँछु। ओके साथीहरू, फाइनल्ली मेरो माछा यस्तो भयो, हेर्न सक्नुहुन्छ। अब चाहिँ न्वारानको निकाल्ने, अनि जति न्वारानको बल निकाल्यो साथीहरू भेडो ओगाल्दाखेरि त्यति मिठो हुन्छ, मस्किन्छ नि त। सिटी लगाएर कस्तो भयो होला हौ साथीहरू, त्यो दिन देख्न पर्यो कस्तो कस्तो जमाना आइसक्यो।
जति मस्कायो त्यति मिठो हुन्छ साथीहरू, जति मस्काउन सक्यो त्यति मिठो हुन्छ। ढेँडो रेडी भयो। म चाहिँ जिजुमालाई दिन्छु है त, यहाँ त छ। साथीहरू आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। आजलाई यति नै। अब चाहिँ आजको भिडियो चाहिँ एकदमै लामो हुन्छ होला, हेरेर प्रतिक्रिया दिनु होला है त साथीहरू।